जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
भोलिदेखि सर्नुपर्छ। यिनीहरूले पैसै तिरे पनि हामीलाई बस्नै दिएनन्। यस्तो तरिकाले त हुँदै हुँदैन नि। सधैँ गरिन्छ घरबेटीको झगडा गरेर हामी किन पिल्छे नि? हामी त सर्ने हो पल्लो घरमा। तपाईँ के गर्नुहुन्छ?
ल ल, सर्ने हो, म पनि।
अरे भाइ, ताला खुलेछ रे। खुलिहालेछ, गइहालौँ।
किन हेर्नु पर्यो त्यो फेसबुक? त्यो फेसबुक हेरुन्जेल यसो पढेर बसे त राम्रो हुन्थ्यो नि।
बिहान 6 बजे उठेर पढ्दा पढ्दा भर्खर फेसबुक खोल्दैछु।
हो, तेरो बानी थाहा छैन र मलाई।
को हो तपाईँ?
म हजुर संसद।
संसद रे?
हो हजुर, संसद, अर्थात् सञ्जय शमशेर दङ्गाल।
के गरे आयो?
तपाईँलाई फुल दिएछु घरबेटी दिदी।
थुक्क अधर्मी, पापी, भाते, चोर, गधा।
शङ्करजी, तपाईँले पठाउनु भएको यो फुल?
हजुर।
अरे बाप रे बाप,
यो फुल तपाईँले पठाउनु भएको हो?
हो।
शङ्करजी।
अब के गर्ने त?
खोइ के गर्ने के गर्ने?
जसले हामीसँग लिनु छ उसले बस्नु खानु दिएका छैनन्।
हामीले जोसँग लिनु छ उसले हामीलाई सम्पर्कै गर्दैन, यसरी मोबाइल स्विच अफ गरेर हिँड्छ।
यहाँको फुल खोइ?
जात्रै जात्रा।
यहाँको फुल खोइ?
फुल यहाँ छ, यो फुल लिने मेरो परिचय कहाँ छ?
बबाल पो हुन्छ कि क्या हो? ए उहाँ हिन्दी फिल्ममा प्रेममा कितना पापड पेल्न पर्ता है भन्छ, यहाँ त मैले गालामा थप्पड मात्रै खाएको त हो नि। आ जे पर्छ परोस्, एक दुई थप्पड अरू खानु परे पनि खान्छु।
Happy birthday.
Thank you. ओ हाम्रो दिदीको डेरावाल, त्यो तिम्रो बगैँचाको फुल हो?
होइन।
त्यसो भए किन लिएर गएको?
अनि ह्याप्पी बर्थडे भनेर मलाई दिएको होइन?
आज तिम्रो ह्याप्पी बर्थडे हो र?
त्यो त होइन।
मेरो चाहिँ हो।
ए
ह्याप्पी बर्थडे।
अझ उसले 50 लाख लिएर 80 लाखको कागज गरेको छ।
ए नाम के हो नि त्यो मान्छेको?
रामप्रसाद।
के हो रामप्रसाद हो? पैसा लिएपछि तिर्नुपर्छ कि पर्दैन? त्यत्रो पैसा लिएर आनन्दसँग बस्दिने भाइ, क्या मस्ती छ होइन? पैसा पनि थोरै भए त हुन्थ्यो, 50-50 लाख रुपियाँ, आनन्द बस्दिने। कहिले तिर्ने पैसा? समय चाहियो, यो तालले हुँदैन भाइ। सरक्क पैसा दिने भए दिने, नदिने हो भने गालामा दिन्छु नि चड्कन फेरि, अनि थाहा हुन्छ। पैसा पनि तिर्नुपर्छ, चड्कन पनि खानुपर्छ। ओहो, चड्कनै नहानी यो मान्छेको बुद्धि फेरि जस्तो छ। पैसै ल्याएर दिने सुरले पैसा लिन गएको हो कि क्या हो यो रामप्रसाद भन्ने लिखुरे? त्यत्रो पैसा यो लिखुरेले घरमै के राखे होला र? हुन त चेक नै दिए पनि भइहाल्यो नि। जे होस्, यो रामप्रसाद मेरो डायलगले नै तर लाग्यो। मेरी आमै राम भनेर बजियाले रावणसँग पो भिडाएछन्। हेर्दै जङ्गलबाट उसिटिएको राँगो जस्तो छ। हुन त म पनि के कम छु र, हाइट त झन्डै उस्तै उस्तै छ क्यारे। अलिकति यो राँगोको शरीर सुन्निएको मात्र त हो नि।
हेलो, मै हो रामप्रसाद, भन्नुहोस् काम के हो?
तपाईँले विजय प्रसाद कोइकेलको श्रीमान श्रीमतीलाई 50 लाखको सट्टा 80 लाख तिर्छु भनेर कागज गरे हो?
हो।
अनि त्यो पैसा त तिर्नु भएकै रहेनछ।
तिरिन।
उनीहरूले त तपाईँलाई मुद्दा हाल्नु पर्यो भनेर म कहाँ आइरहेको थिएँ। अनि तपाईँले त कागज गरिदिनु भएको रहेछ, प्रमाण त उतैको बलियो छ त।
वकिल साहब, त्यो बलियो कागजलाई कमजोर बनाउनुहोस्।
एकछिन वकिल साहब। लिनुहोस् वकिल साहब, यो गाडी भाडा हुन्छ।
अदालतसम्म जान आउन गाडीको लागि भाडा त भयो, बिहानको भात दिउँसोको खाजाको लागि पनि चाहियो नि पैसा।
लासे दे, अर्को 1000 दे।
लिनुहोस् वकिल साहब।
ल त म अर्कोचोटि फेरि कागजपत्र मिलाएर आउँछु। लागेँ त रामप्रसादजी है।
वकिल राख्न पो थालेछ गुरु।
तैँले धन्य मान्नै पर्दैन, वकिल पनि हामीतिर मिलिगयो नि। जाउँ।
Happy birthday.
Thank you.
अरे साँच्चै नै यसको बर्थडे नै रहेछ कि के हो? Thank you पो भयो नि त।
Thank you त भन्नै पर्यो नि, तर आज मेरो बर्थडे होइन।
हँ? त्यसो भए thank you किन भनेको त?
किनकि आज मेरो दाइको बर्थडे हो। By the way, thanks for flower है। I love you.
तेरिका हो, त्यहीको त्यही त्यो फुल कहाँ बेपत्ता भयो? कसले लगेर मऱ्यो? त्यसलाई भेटौँ मात्रै मैले जाने। यो त मन्जुजीको भाइ रोहित हो, मरेछ है क्या हो? कसरी मऱ्यो यो? के भएछ त यसलाई? ओ, पक्कै पनि यही रुखबाट खसेर मरेको हुनुपर्छ। भएन, मन्जुजीलाई फोन गरेर खबर गरिदिइहाल्नु पर्यो।
ओ बिनाजुको झुर मान्छे, मरे मान्छे र बाँचे मान्छे छुट्याउन सकिँदैन। झुर मान्छे,
झुर मान्छे। उताबाट हराएको फुल यहाँ कसरी आइपुग्यो? बहिनी, ए बहिनी, ए सलिना,
के हो दाइ? किन चुनावमा हारेको नेताले धाँधली भयो भनेर कराए जस्तै गरेर कराइराख्नु भएको?
यो यहाँ कसरी आयो?
हिँड्दै आयो भनेर भन्न भएन, मैले लिएर आएको।
कहाँबाट लिएर आइस?
होइन, यो ओइलिन लागेको फुलमा के छ र दाइ त्यस्तो यस्तरी आत्तिएर सोधिराख्नु भएको?
त्यसो त केही छैन, त्यही पनि कहाँबाट लिएर आइस भनेर सोधेको नि।
साथीले दिएको।
हँ, साथीले दिएको रे? तैँले चुनाव जितेको हो?
लडेकै छैन।
विदेश भ्रमणबाट फर्केको हो?
गएकै छैन।
त्यसो भए आज तेरो बर्थडे हो?
आएकै छैन।
अनि कसको बर्थडे हो त?
आज तपाईँको बर्थडे।
अशोक दाइ, आज पनि पानी खान नपाइने भयो।
किन?
ट्याङ्कर त पाइप बिछाउन खनेको खाल्टोमा फसेर बस्या छ।
ए, अब के गर्ने त?
आज छिमेकीसँग पैँचो मागेर काम चलाउनु पर्छ। जाउँ।
ठिक भनिस् तैँले। दिदी नमस्कार। अलिकति पानी सापट दिनु न, पिउनलाई नै छैन।
ए, पिउने पानी पनि रहेन रहेछ, म एक जग लिएर आउँछु। कस्तो फटा मान्छे रहेछ, सानो मग देखाएर ठुलो जारमा पानी ओसार्न थाल्छ। पानी भरियो?
मग भरियो, जार थाप्या छु, बाल्टी लिएर आउँछु।
ल ल, छिटो छिटो भर्नुहोस् है, मलाई त ट्याङ्की खाली गर्नु छ।
किन?
हिजो बुढाले ट्याङ्कीको बिर्को खुल्ला पार्दैछन्, ट्याङ्कीभित्र मुसा छिरेर मरिरहेको छ।
भन्नुहोस् मन्जुजी, के पर्यो?
मेरो आन्दोलनले उल्टो मोड लिन थाल्यो शङ्करजी।
कसरी?
त्यो सम्झनाले 84 व्यञ्जन ल्याएर जनकलाई खुवाउन थाली।
राम्रै भयो।
हँ?
त्यो त नराम्रो भयो मन्जुजी।
अब के गर्ने भन्नुहोस् न शङ्करजी?
तपाईँ नआत्तिनुहोस्।
कसरी नआत्तिनु? खाना खुवाउँदा खुवाउँदै दुवैजना माया प्रीतिमा झ्याप भयो भने मेरो मुटु त ब्लास्ट भइहाल्छ नि।
उपचार म गरिहाल्छु नि।
हँ?
तपाईँले सोचे जस्तो केही हुँदैन मन्जुजी।
त्यो सम्झनाले आवेशमा आएर माया प्रीतिको सलाई कोर्दी भने जनक मैमबत्ती जस्तै भएर पग्लिने के बेर?
मेरो भाग्य खुलिहाल्थ्यो नि।
हजुर?
मैले तपाईँलाई भनिहालेँ नि मन्जुजी, उनीहरू योजनाबद्ध तरिकाले काम गर्दैछन्। यो तपाईँलाई हराउने खेल हो।
मलाई पनि त्यस्तै लाग्दैछ।
त्यसैले तपाईँ दायाँ बायाँ कतै नहेरी आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। म तपाईँको पछि पछि आउनेछु।
ओके शङ्करजी, म आफ्नो लक्ष्यमा अघि बढ्नेछु।
ठिकै छ, म तपाईँको पछि पछि आउनेछु।
जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेर्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर,
मन्जुलाई फोन गरेर खबर गरिदिनु पर्यो।
ओ भिनाजुको जोरो मान्छे।
भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै,
म भरियो, जार भरि नै राखेको बाल्टी।
हिजो बुढाले ट्याङ्कीको बिर्को खुल्ला पार्दैछन्, ट्याङ्कीभित्र मुसा छिरेर मरिरहेको छ।
के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु।
किन नेताले चुनाव?
जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै
त्यो फुल कहाँ बेपत्ता पर्यो? कसले लिएर मऱ्यो त्यो?
ट्याङ्कर त खानेपानी ल्याउन
जात्रा।